सुरेनजी, जस्तो अब अहिलेकै घटनामा पनि प्रहरीको संलग्नता देखियो, पूर्व र अहिलेको करेन्ट बालवाला प्रहरी अधिकृतहरू पनि मोसिनु भएको छ, पर्नु भएको छ, अदालतमा बयान दिन जानुभएको छ। सरसर्ती हेर्दा बाहिरबाट कमन आँखाले हेर्दाखेरि त के देखियो भने रक्षक नै भक्षक हो कि जस्तो डरलाग्दो स्थिति, अब कसलाई विश्वास गर्ने भन्ने जस्तो देखियो। के भयो यस्तो?
यसमा कुरा समग्रमा हेर्नुपर्छ जस्तो लाग्दछ। अहिले जुन पक्राउ पर्यो अथवा को दोषी ठहरिए भन्ने मान्छे त्यो अपराधी पहिला हो, प्रहरी पछि हो, म त्यसरी भन्छु। तर निर्दोष हो दोषी हो त्यो कुरा चाहिँ अदालतले पनि भन्ला, अब अरू आयोगको रिपोर्टमा पनि आउला, त्यो कुरा आउने बाँकी नै होला। तर कुरा के हो त भन्दाखेरि दण्डहीनता र भ्रष्टाचारको जुन जालो छ त्यसको यो टिप अफ the iceberg हो। यो एउटा भरिया र भरियाका सहयोगी समातेर हामीले सबै समात्यौँ भने कसैले स्वस्थ छ भने त्यो गलत हो।
आजसम्म हामी त्यसैमा सफलता हात पारेको ठाने होइन,
ठान्यौँ, त्यसले चाहिँ समस्या समाधान गर्दैन।